यो होस्टेलको
My God, हेर्न सक्नुहुन्छ रक्सी बियरका बोतलहरू यत्र तत्र छरिएका छन्। होस्टेलको ढोका नै फोडेर प्रहरी भित्र छिरेको छ। गाँजा चुरोटका प्याकेटहरू जताततै छरिएका छन्। यो बुद्धनगरको होस्टेलको दृश्य हो दर्शकवृन्द।
गाँजा
बर्थडे भएर ल्याएर हिजो थाहा भएन, हिजो
बर्थडेमा चाहिँ विद्यार्थीले रक्सी र गाँजा खानुपर्छ।
हिजो बेलुका ल्याएछ कि, हिजो बेलुका ल्याएछ होइन, थाहा थिएन कि हामीलाई।
तपाईँको छोरा बिग्रिँदा तपाईँलाई दुःख लाग्छ लाग्दैन?
तपाईँको छोराले बर्थडेमा खाइदियो भने मान्नु
होइन, थाहा भएन कि हामीलाई।
बियर हेर्नुहोस् यहाँनिर।
ल हेर्नु सतीश सर, तपाईँले प्रमाणित भयो।
अब यहाँ
बुद्धनगरमा तपाईँले बार बार भन्नु भएको थियो होस्टेल ठिक छैन भनेर, यो हो प्रमाण।
यो घरमा चाहिँ कस्ता खालको मान्छे बस्छन् भन्ने कुरा तपाईँलाई थाहा हुन्न भने?
यो 50 रुपियाँ रक्सी होइन त, 50 रुपियाँ रक्सी पुरैसम्म छ, उतैसम्म छ, यसरी खाएर फालेको।
अब यहाँ जनप्रतिनिधि हुन्छ, नेपाल प्रहरीको हुन्छ, हामी हुन्छौँ, त्यो फोडिदिउँ कि के गरौँ?
अब ताजा काट्नै पर्छ होला।
बच्चाहरू बिग्रिनुमा सञ्चालकको धेरै ठुलो हात छ हो क्या।
हिजो यहाँ बर्थडे थियो होइन, आज बिहानै यिनीहरू चाहिँ भागे।
बर्थडेमा होस्टेलमा बसेर रक्सी गाँजा खान पाउँछन्, कहाँ लेखेको छ?
अब राति के के गर्यो
त्यो एन्सर दिन पाइएन। जिम्मेवार को? होस्टेल सञ्चालक को? तपाईँ हेर्नु बस्यो होइन? तपाईँ मेरो बच्चाहरू यस्तो गर्न पाएन।
सुत्यो होला भन्ने थाहा छ मलाई को
नाम दिनुहोस् त हामीलाई।
सबै टिप्नुहोस्, नाम टिप्नुहोस्।
होस्टेल सञ्चालकलाई यहाँबाट प्रहरीले लिएर गइँदैछ, हामी यहाँ देख्न सक्छौँ।
50 रुपियाँ जाने रक्सी खान्छ यहाँ, 50 रुपियाँ जाने रक्सी खाँदाखेरि त्यो विद्यार्थीको चाहिँ हेल्थमा के हुन्छ हजुर?
अब चुरोटको हेर्नु न, यहाँ डिब्बा पुरै यहाँ भरि छ चुरोट। होस्टेलभित्र कमसेकम चुरोट खाएको त थाहा हुन्छ नि।
चुरोट थाहा हुन्छ, गाँजा रक्सी थाहा हुन्छ, यो सबै
थाहा हुँदैन, रक्सी जे खाए पनि थाहा हुन्छ।
राति खाएको त थाहा हुँदैन सर, किनभने हामी आफ्नो कोठामा सुतेको हुन्छ, रातिको त थाहा हुँदैन।
यो विद्यार्थी बस्ने, यो सबै विद्यार्थी बस्ने, माथि विद्यार्थी बस्ने होइन, यो अचकाली नै गरे हो कि हजुर? यो त छात्रावास पो हो त है।
लागु अब भनौँ न, अब गाँजा भेटायो, तपाईँको बियरका बोतलहरू भेटायो, पछाडि हेर्नु नआउने छ। सरसफाइदेखि यो होस्टेल खोल्ने कुनै मापदण्डमै छैन।
तपाईँको छोराछोरीले आमा म आज बर्थडे गर्छु भनेर गाँजा रक्सी खाने बर्थडे मनाइदिने मान्नुहुन्छ? ल भन्नुहोस्, यसको जवाब दिनुहोस्।
त्यो त हो, भागेछ त्यो भागेछ क्या, गाँजाले
हो नि त होइन? मान्नुभयो नि त आमा, मान्नुपर्छ के?
हिजै ल्याएछ,
सही सही हुनु पर्यो, गलत गलत हुनु पर्यो।
यहाँ कस्ता खालका मान्छे बस्छन् भन्ने तपाईँलाई थाहा हुन्न? अनि यहाँ तपाईँको घरबाट चाहिँ उहाँ गाँजा फेला पर्ने, यहाँ चाहिँ यो के
हो, गाँजा फेला पर्ने भन्ने चाहिँ अब त्यो त हामीले अब राति एकचोटि यसो सर हेर्छौँ
मान्छे कस्ता मान्छे बस्छन् भन्ने कुरा त चाहिँ वाच गर्नु पर्यो नि त तपाईँले, पर्दैन? तपाईँको प्रमुख दायित्व तपाईँको घरमा कस्ता खालको मान्छे बस्छन्, यहाँ के के गतिविधि हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्दैन? बोलाउनु, छिटो बोलाउनुहोस् त मान्छे।
प्यारेन्ट्सहरूले चाहिँ नि एकदमै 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 प्यारेन्ट्सहरूले आफ्नो बच्चा के गरेछ, मैले होस्टेलमा राखिदिएँ, पैसा तिर्दिएँ, पैसा पठाइदिइरहेको छु, त्यो मात्र होइन, पैसाले तपाईँको बच्चाहरूको के भइरहेछ, कुन ठाउँमा बसिरहेछ होइन, त्यही पैसाले त्यही उसले गरेर यहाँ बच्चाहरू बिग्रिरहेछ।
हामीलाई बार बार भन्नुभएको थियो के, तर आज एकदम रियलिटीमा देखियो के यस्तो।
मैले चेक गर्दाखेरि कहिले पनि मैले गाँजा साजा देख्दिनँ थिएँ, एकचोटि देख्दाखेरि म चौकी पनि गएको थिएँ होइन। अनि त्यसपछि अब त्यतिखेर अब उता कता कता भन्नुभएको थियो कि
तपाईँहरूकोमा मात्रै होइन, दुई चार ठाउँमै देखियो। अब यहाँ त यो खतम पारा रहेछ नि त। तपाईँहरूले त यो होस्टेल सञ्चालकको नाममा त विद्यार्थीहरूको भविष्य
उहाँलाई लिएर गएपछि
एकैछिन बच्चा
एउटा विद्यार्थीहरूको भविष्यमाथि हामीले खेलवाड गर्छौँ भने हामीलाई कारबाही हुनुपर्छ।
भाँडा मात्र लिने होइन नि त हजुर, के गरिरहेछ भाँडामा बस्ने मान्छे भनेर हेर्नु पर्दैन हजुरको।
तपाईँको साँच्चीकै भन्दाखेरि हेर्नुहोस्, भर्खर कलिला कलिला बच्चाहरू छन् होइन, यहाँ त यतिसम्म छ कि हाम्रोमा यतिसम्म आएर चाहिँ कि होस्टेलबाट होस्टेलमै के अरे गाँजाको सप्लाई, के अरे ट्यापको जुन लागु औषधिको पनि सप्लाईहरू छ भन्ने हामीलाई त्यो चाहिँ अब हामीले यकिन गर्न सकेको छैन। यसरी नै अब खोज्दै जानेछौँ।
प्रत्येक दिन रुम चेक गर्नुपर्छ।
विद्यार्थीहरू कोही विद्यार्थी छन्, कोही विद्यार्थी चाहिँ नि ढोका लाएर हामी चेकिङ आउनु बित्तिकै जुन तल चेक गर्दा गर्दा माथि चाहिँ नि लक लाएर गइहाले केही केटाहरू। त्यो शङ्का लगाएपछि हामीले सबै उहाँ वार्डेनको रोभर, यहाँको प्रहरी, हाम्रो नगर प्रहरी आएर हामीले त्यो ढोका खोलेर राखेको छ नि, त्यहाँ त बियरका बोतल र गाँजाका पोकाहरू भेट्यो हामीले।
40 जनासँग सङ्गत कति होला? यो 40 जनासँग तपाईँको त अरू कति चाहिँ तपाईँको साथीभाइहरू होला होइन, ध्वस्तै भएको छ। तलदेखि हजुरले आफैले भिडियो खिच्नु भएको छ, आफैले हेर्नु भएको छ। कुनै हामीले तपाईँको चाहिँ यो बनाएर पनि गरेको होइन, यो चाहिँ तपाईँको छापा मारे जस्तै एउटा तपाईँको अनुमानमा सबै होइन।
विद्यार्थीहरू सबै
अब यो त तपाईँको गलत त कहीँबाट पनि देखेन। सञ्चालक आफैले पनि हामीले हो भन्नेमा छन्।
सञ्चालकले संस्कार सिकाउँदैन भने विद्यार्थीहरू जे पाइ त्यो गरायो भने त उनीहरू जे पाइ त्यो गरिहाल्छ नि।
यस्ता यहाँ यो विद्यार्थी बस्ने होस्टेल हो। अब यहाँ हेर्नुपर्छ, सरसफाइ गरेको ठाउँमा पनि साइडमा गाँजा देखिन्छ, यो गाँजा छ, यतापट्टि चुरोटका ठुटाहरू छन्।
कुनै कुनै होस्टेलमा बसेर माफियाले नै सञ्चालन गरिरहेछ, जुन त्यो बिचरा बच्चाहरूलाई पैसा तिर्दिने, खाना लाउन दिने, त्यहाँ फ्रीमा दिने, र ती व्यक्तिले ती मान्छेलाई चाहिँ ती बच्चालाई युज गरेका छन्, ती कुरा पनि आइरहेछ।
तिनै बच्चाहरूलाई युज गर्ने।
अब यो प्रहरीको अनुसन्धान पनि हो।
होस्टेलमा आज आउने पढ्ने विद्यार्थीहरू यसरी राख्दाखेरि खास गरेर सञ्चालकज्यूले पूर्ण रूपमा हेर्नुपर्ने र यदि उहाँले सक्नु भएन भने संस्थामा आउनुपर्ने र उहाँले त्यहाँ पनि सक्नु भएन भने चाहिँ प्रशासन त छ नि, होइन? यो विद्यार्थीहरूको खेलवाडी गर्नलाई त अब हामी शीघ्र रूपमा कारबाहीमा पनि जान्छौँ।
जुन होस्टेल सञ्चालक जसले गरिराख्नु भएको छ, बच्चाहरूको भविष्यमाथि यसरी खेलबाड नगरिदिनुहोस्। म प्यारेन्ट्सहरू पनि सँग पनि के रिक्वेस्ट गर्छु भने कस्तो खालको होस्टेलमा बसिरहेछ, मेरो बच्चा के गरिरहेछन् भनेर प्यारेन्ट्सहरूले एकदमै बुझ्ने समय आइसक्यो है, एकदमै बुझ्न पनि प्लिज म यहाँ त रिक्वेस्ट गर्छु।
हजुरले आफ्नो बच्चालाई आफ्नै पाल्नु भएको छ या आफूले पाउनु भएको छ, मेरो बच्चा छैन भनेर भन्न पाइँदैन। जस्तो मेरो आमाले मलाई दिएछ भने म छोरा हो नि त, हो नि भनेपछि उहाँले त्यो जिम्मेवारी लिन सक्नुहुन्न भने उहाँले होस्टेल चलाउन पाउनुहुन्न।
यो जुन उहाँले चलाउनु भयो यो एकदम गलत तरिकाले चलाउनु भएको रहेछ। यो यसरी चलाउन पाइँदैन। कुनै एउटा विद्यार्थीहरूको भविष्य हामी होस्टेलको गार्जेनहरूको, अभिभावकहरूको, सञ्चालकमाथि हात हुन्छ। त्यसले गर्दा समयमा खाना दिनुपर्छ, समयमा कलेज जा भन्नुपर्छ।